रास्वपाको जारी बैठकमा विवादको भुमरीमा फँसेका गृहमन्त्री सुधन गुरुङको बारेमा पनि छलफल हुने भएको छ। 9वटा महत्त्वपूर्ण एजेन्डामा केन्द्रित यस बैठकमा सबैको नजर गृहमन्त्री सुधन गुरुङमाथि टिकेको छ। व्यवसायी दीपक भट्टसँगको शङ्कास्पद साझेदारी र सेयर काण्ड सार्वजनिक भएपछि चौतर्फी घेराबन्दीमा परेका मन्त्री गुरुङको भविष्यबारे आजको बैठकले वार कि पार गर्ने सम्भावना छ। हिजै सभापति रवि लामिछानेलाई भेटेर पार्टीको निर्णय मान्ने र छानबिनमा सघाउने बाचा गरेका गुरुङको राजीनामा माग्ने कि नमाग्ने भन्नेमा रास्वपाभित्रै दुई धार देखिएको छ। अर्कातर्फ बालेन शाहका पूर्व पिए भूपदेव शाहलाई महामन्त्री बनाउने र प्रवासमा रहेका नेपालीलाई मतदानको अधिकार दिने जस्ता गेम चेन्जर एजेन्डाहरूले बैठकलाई झनै रोचक बनाएको छ। त्यस्तै स्थानीय तह उम्मेद्वार क्लब गठन र आवेदन आह्वान सम्बन्धमा पनि बैठकमा छलफल हुनेछ। विधान संशोधनदेखि महाधिवेशनको कार्यविधिसम्म छलफल भइरहँदा सुशासनको नारा दिएर आएको घन्टीले आफ्नै मन्त्रीमाथि लागेको दाग कसरी पखाल्छ भन्ने कुरा यति बेला नेपालको राजनैतिक वृत्तमा हट टपिक बनेको छ।